त अब नयाँ नयाँ चाहिँ युनाइटेड गरेर लैजाने भन्ने कुरोमा चाहिँ अलिकति कुरो मिलेन। अब कुलमान दाइले पार्टी खोल्ने नै भयो। अब कुलमान दाइले अब सिधै कुलमान दाइसँग दुई शब्द बोल्नु पाएको छैन, ल अझै अब हामीले त पार्टी खोल्ने भयौँ, ल अब जानु पर्यो अगाडि बढेर भन्नुभयो भयो। अब के चाहिँ भन्ने त्यहाँदेखि त अनि केही भन्ने कुरो छ, बोल्ने कुरो छ त्यसपछि
लु बर्बाद भएछ यार त्यसो भए त।
बस्ने बित्तिकै ल पार्टी चाहिँ खोल्ने भयो, ल अजय भाइ अब के गर्ने, अब बढ्नु पर्यो अगाडि, अब कहाँ हो के हो, कुद्नु पर्यो, हिँड्न पर्यो पो भन्यो दाइले। त्यसपछि अब के चाहिँ गर्ने, कहाँ कहाँ के के कसो हो दाइ, मैले मेलो पाएन, मेसो पाएन मैले भनेको, अब मेसो पाउँछ, अब राम्रोसँग मेसो पाउँछ, अब बालेनका टिमले सबैले हामीलाई नै सपोर्ट गर्ने भयो, यसो गर्ने भयो, उसो गर्ने भयो, कहाँ त्यस्तो हुन्छ दाइ। अनि यो त राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकचोटि कुरा गर्नु पर्यो दाइ, उहाँहरूसँग मर्ज गर्ने भन्यो पर्यो भनेको, अनि कहाँ अब उता मर्ज गर्ने, अब म एक्लै जाने कुरा भएन, टिम जाने कुरा हो। अब टिममा अब कसरी त्यहाँ एडजस्ट गर्छ त, एडजस्ट पनि त्यहाँ हुने कुरा पनि भएन। अब फेरि उहाँहरू छलफलको कार्यक्रम अगाडि गराउनुहुन्छ, सातचोटि मिटिङ बस्यो, सातचोटिमा सातैवटा कुरा गर्यो, के कुराको विश्वास गर्ने के कुराको नगर्ने त अब खोइ त भन्छ। अनि रहेछ कि वास्तवमा अझै श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टी हो रहेछ कि होइन, अब तपाईँहरूले थाहा पाउनुहुन्छ क्या होइन। जब कुलमान दाइले पार्टी खोलेपछि अनि म तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी हो कि होइन, धेरैजना साथीहरूलाई मेरो फ्यान फलोवर्सहरू कतिजना तपाईँहरूले झोले भन्यो, घन्टी भन्यो होइन, घन्टी भन्यो मलाई होइन, त्यो कुरा चाहिँ धेरैले अब थाहा पाउनुहुन्छ क्या। त्यही भएर तपाईँहरूले मलाई जजमेन्ट गर्ने होइन है, मलाई जजमेन्ट गर्ने होइन, मलाई म को हुँ के हुँ मलाई आफ्नै थाहा छ। त्यही कारणले मैले उहाँलाई चाहिँ प्रतिशोध भयो भनेर रवि लामिछानेको बारेमा मैले एकल आज 1.5 वर्षदेखि बोलेर आएको मान्छे हो है। त्यस कारणले होइन म झोले हुँ नहुँ त्यो कोहीसँग त्यो सरोकारको विषय भएन, तिमीलाई भएन फेरि ब्लक खान्छ है। यहाँ अलिकति गऱ्यो भने ब्लक हालिदिइहाल्छु है म अहिले विदेशमा। ओके, अहिले दाजु पुरानो पार्टीका रवि बालेन कुलमानको भिडियोमा ठिक छ, भिडियो गरिराखेको छ, हामीले बुझ्नुपर्छ। ठिक छ ल। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ म के हुँ को हुँ कसैले मलाई बनाइदिनु पर्दैन क्या, म मै हुँ है। कुलमानबाट उठ्यो भने जित्न गाह्रो हुन्छ भन्ने कुरा त सही हो। सकभर हामीले युनाइटेड बनाउने कोसिस गर्ने हो, एक ठाउँमा ल्याउने कुरा गर्ने हो। रवि दाईको राम्रै हुँदैछ, अब चुनाव अगाडि दाई निस्किहाल्नुहुन्छ, अस्ति नै निस्किनु पर्ने, फेरि के अदालतबाट के झिकाउ भन्ने हिसाबले अड्किएको होला। को है पिन गरेको कमेन्ट कहाँ छ? पिन चाहिँ गर्यो होइन? ए खै त अनि पिन गरेको कमेन्ट कहाँ पुग्यो? मेरो फ्यान एकदम धेरै घन्टीको छ क्या। कुलमानलाई मैले भन्नु पनि भने कुलमान दाइलाई हिजो यति धेरै छ दाइ मेरो त फ्यान। पिनै भएन हौ दाइ, तपाईँ सत्यको पक्षमा हुनुहुन्छ, कुलमानहरूको सिट आउँदैन नि। ए अब पिनै नहुँदो रहेछ त्यो, अघि गेम खेलेपछि पिन नहुने रहेछ, के भएको दाइ? रवि दाइले सपोर्ट लागिराखेको छु त म रवि दाइले सपोर्ट गर्नुलाई यार, यत्रो लाग्ने मै मात्रै होला आज राष्ट्रिय स्वतन्त्र पार्टीभित्रमा पनि छैन होला मैले जतिको बोल्ने मान्छे। तपाईँलाई थाहा छैन, हरेक इन्टरभ्यूमा मेरै कुदिराखेको हुन्छ, हरेक टिकटक लाइभ मेरै कुदिरहेको हुन्छ। कुन चाहिँ खै ओके अफ my side. ए घन्टीले कति पैसा दियो झोले भन्न, यस्ता मुला झारपातलाई झारपात पहिला पहिला त्यसको चाहिँ हेर फलोवर्स झारहरूलाई त्यो फलोवर्स हेर त्यहाँ, अनि त्यस्ता झोलेहरू पनि कुरा गर्ने त, त्यस्ता झारहरूको पनि त्यसको दम भए, हिम्मत भए, आँट भए साला आउँछ अजय श्रेष्ठसँग सिङ्गल सिङ्गल लड्न, हो कि होइन गाइस? सिङ्गल सिङ्गल लड्न आउँछ, दम हुने छोरो, मर्दको छोरा भए सिङ्गल सिङ्गल अजय श्रेष्ठसँग लड्न आउँछ। होइन भने छ नि कायरहरू चाहिँ दुलोभित्र पसेर होइन लाज मर्दो कमेन्ट गर्छन् क्या, फुक्क थुक्न चाहन्छु म त्यसलाई म थुक्न चाहन्छु, थुक्न चाहन्छु, थुक्न चाहन्छु साथी। त्यस्ता कायरहरूलाई म थुक्न चाहन्छु। मेरो मिसेसले मलाई कमेन्ट देखाउन ल्याउँदैछ यसलाई ठोक भनेर। मेरो मिसेस फेरि खतरै फाइटर हो, फेरि महाकसम खतरा फाइटर हो मेरो मिसेस। हामी त बुढाबुढी भए पुग्छ भिड्न र लड्न, म त दुईजना भइसकेपछि सारा फाँडेर हिँडिदिन्छ हामी त, महाकसम कोहीदेखि डराउँदैन, पिन्नै नहुँदो रहेछ क्या। खोक्दा सुर्तिने ए भाइ झारे भूपेन आशा भन्ने यस्ता खातेहरू कमसेकम होइन नि, त्यसको उही छैन अनि त्यस्तालाई किन यहाँ गर्ने? सर नमस्कार, तपाईँ हो भने लास्टै रिस उठ्छ यार। म त कुनै पार्टीमा गयो भने अडिँदैन होला यार, मलाई त त्यहाँ पार्टीबाट निकालिदिन्छ होला यार। मलाई तपाईँले नलानुहोस् है बरु यार, स्वतन्त्रै छोडिदिनुहोस् यार। मलाई एकदम रिस उठ्छ यार, यो झारपातहरू भुक्न आयो कि मलाई एकदमै रिस उठ्छ क्या। पुरानो तानो भनेको फेरि नयाँ तानो भनेको पुरानै पर्यो। ओ रेमिटेन्स भाइ,
हेलो हेलो हेलो, नमस्कार हजुर, नमस्कार।
ल नमस्ते नमस्ते भाइ, नमस्ते। के छ हाल खबर?
एकदम ठिकठाक छ। के छ नेपालको आजको राजनीतिक अवस्था के भयो?
आजको राजनीतिको
यो कस्तो छ भने अहिले पछिल्लो समय चाहिँ अरू न्युजभन्दा बढी एकदम भरपुर र तपाईँको चाहिँ भरपर्दो माध्यम भनेको अजय श्रेष्ठ हो मेरो लागि चाहिँ। म अरू यताउताको कुरो पनि सुन्न खासै विश्वास लाग्दैन क्या।
हो
विशेष गरी अजय श्रेष्ठको लाइफमा आउनु कुरोको कारण भनेको चाहिँ सत्य तथ्य जानकारी अजय श्रेष्ठको लाइफमा पाइन्छ भन्ने आधारले मात्रै यहाँ आउने हो।
त्यो त हो नै हो। अनि अब अरूले बिचरा भ्युज बिगाउनु पर्यो, कसरी हुन्छ, फलोवर्स भ्युवर्स भएन, टिकटकमा के अरे युट्युबमा भ्युज गएन, पेजमा भ्युज गऱ्यो भने डलर आउँदैन, अनि डलर आएन भने के खाने हुन्छ? अनि त्यसपछि फेकै भ्युज हालेर भए पनि जनता झुक्याएर भए पनि उसले डलर खेती गरिराखेको छ नि त, त्यो त स्योर कुरा हो नि। म आफै त झुकिन्छु दिनभरि न्युज हेर्दा, कुन चाहिँ सत्य कुन चाहिँ असत्य हो भनेर छुट्याउनै सक्दिनँ कहिलेकाहीँ म। अनि
त्यही त बडो कन्फ्युजनमा छ क्या हामी। अब हामी त विशेष गरी विदेश बस्ने सामान्य नागरिक, अब यो देशको बारेमा चिन्ता त जहाँसुकै बसे पनि देश हाम्रै देश हो, देशमै फर्किनुपर्छ। यदि चाहे तपाईँको अमेरिकन कार्ड लिएर बसेको होस् या युरोपियन कार्ड लिएर बसेको होस्, होइन, उहाँको आइडी लिएर बसेको भए पनि देश हाम्रै हो, भोलि गएर फर्किने देशमै हो।
के हो
त्यो आधारले देशको चिन्ता हुनु स्वाभाविक हो।
ए हाम्रो निक्लोस भुषाल चाहिँ वीर हस्पिटलमा आमरण अनसनमा बसिराखेको छ।
अनि देशको सत्य तथ्य जानकारी चाहिँ पाउनै गाह्रो छ।
आज 50 घन्टा त अघि मलाई फोन गर्दै भनेको थियो, म जान पाइएन, एकदम म बिजी भएर म जान पाइएन। आमरण अनसनमा 50 घन्टा भएर पानी नखाएको, त्यस कारणले गर्दा वीर हस्पिटलमा छ। अब भेट्न जानुहुने साथीहरू जाँदा हुन्छ उहाँ।
यस्तो नौटङ्कीको पछि चाहिँ नलाग्नु है अजय दाइ तपाईँ, मा कसम।
म चाहिँ लाग्दैन है, म त गएन, एकदम मन पर्दैन त्यो।
हे निक्लोसहरू पनि, निक्लोसहरू नेता भयो भने देश कता विकास हुन्छ? देश विकास हुन सक्ने, विकास गर्न सक्ने खालको नेता हामीहरूले पनि अलिकति मूल्याङ्कन गर्नु पर्यो क्या।
अलि नौ
निक्लोसलाई नेता, कहाँको तपाईँको चाहिँ नि कलौटेलाई नेता, ऋतुलाई नेता बनाएर सोच मानसिकता हाम्रो पनि अलिकति विस्तृत रूपमा विकास हुनु पर्यो क्या। हाम्रो मानसिकता नै विकास भएको छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। हामीहरूले जो मिडियामा चलेको छ जसले, अनि फेरि कस्तो हो भने अहिले यो नौटङ्कीहरू पनि मिडियामा अलिक छाइयो भने जनताले विश्वास गर्छन् भन्ने टाइपले आइरहेछन्। अनि त्यस पछाडि मिडिया हातमा लिने, आफ्नो हातमा लिने, अनि ट्याकटुक बोलिहाल्ने, अनि आफू छाउने नेता बन्न पाइ पो हालिन्छ कि भनेर त्यो हुनमा लागिहाल्ने क्या, त्यो प्रथा चलिरहेको छ जस्तो लाग्छ मलाई नेपालमा अहिले। अनि त्यो भएर को सत्य र असत्य भन्ने नै थाहा छैन, तर अजय श्रेष्ठ अलवेज सत्य हाम्रो दृष्टिकोणमा, अजय श्रेष्ठ अलवेज सत्य। अब यो सत्यता तपाईँले कति टाइमसम्म कायम राख्न सक्नुहुन्छ मलाई थाहा भएन। तपाईँले सत्यको पक्षमा जहिले बोल्नु भएको छ त्यसको लागि सेल्युट छ, धन्यवाद पनि हजुरलाई।
अब अजय श्रेष्ठ पनि अब धेरै बाँकी छैन। अब अजय श्रेष्ठ पनि एउटा पार्टीमा गइसकेपछि त झोले भन्ने होला सबैले होइन रेमिटेन्स भाइ।
पार्टीमा गयो भने झोले भनिँदैन क्या, मर्द भनिन्छ। बिगार्ने पार्टीमा गयो भने मात्रै झोले भन्ने हो क्या दाइ। कस्तो कुरो गर्नुहुन्छ यार तपाईँ।
अब कहिले काहीँ बनाउँछु त
यदि तपाईँ समर्थन गरेको पार्टीले देश बनायो भने त मर्द भनिन्छ नि। ओहो अजय श्रेष्ठ त मर्द रहेछ यार, कस्तो सारा उसको नेतृत्वमा उसले समर्थन गरेको पार्टीले देश बनायो, गौरव हुँदैन? हामी विदेशमा बस्ने मान्छेलाई पनि गर्व हुन्छ नि। तपाईँले समर्थन गरेको पार्टीले देश बिगाऱ्यो भने चाहिँ फेरि आमै कस्तो सरापिन्छ नि बाबा, कल्पना गर्नुभएको।
बर्बाद त्यसपछि। अब के गर्ने गर्ने यार, अब टाइम आइसक्यो। अब जेनजीको आन्दोलन पनि अब चाहिँ लगभग 2 महिना भइहाल्यो। अब 4 महिना बाँकी छ, 4 महिनामा चुनाव नै हुने हो। 4 महिनाको चुनाव भएपछि 2 महिना अगाडि पार्टीमा प्रवेश गर्नु परिहाल्यो। अब पार्टीमा जाने भनिसकेपछि त अब कहाँ जाने त? अब स्वतन्त्र भनेर आएको छु अहिलेसम्म। एकदम सबैजना साथीहरूले मेरो कुरा मजाले सुनिदिनु भएको छ। अब सधैँभरि स्वतन्त्र बसेर पनि हुँदैन, स्वतन्त्र बसेर देश बन्दैन। अब एउटा विश्वासिलो पार्टीमा त छिर्नै पर्यो। त्यो पार्टीमा छिरिसकेपछि अब के गर्ने? अब भोलि अब पार्टीले 5 सिट ल्यायो, 10 सिट ल्यायो भने अब त्यसले काम गर्नु सक्दैन, त्यो पनि थाहा छ। अब मिलोमिल मिलाउने
अजयजी, तपाईँले समर्थन यस्तो, तपाईँले समर्थन गरेको पार्टीले देश बनाउँछ, यो कुरामा हामी अलिकति विश्वस्त छौँ।
देश बनाउनलाई त सिट त आउनु पर्ला मेरो भाइ।
अरे बाबा ठाकुरे, यस्तो हो नि त, 98 सिट अलरेडी करेक्ट भएको पार्टीलाई समर्थन गर्नु, तपाईँको 2% त्यहाँ समर्थन हुँदाखेरि 100% हुन्छ क्या, त्यो अनुसारले समर्थन गर्नु पर्छ।
त्यो त हो, त्यो त हो। तर अहिले त अब नयाँ नयाँ चाहिँ युनाइटेड गरेर लैजाने भन्ने कुरोमा चाहिँ अलिकति कुरो मिलेन। अब कुलमान दाइले पार्टी खोल्ने नै भयो। अब कुलमान दाइले अब सिधै कुलमान दाइसँग दुई शब्द बोल्नु पाएको छैन। ल अझै अब हामीले त पार्टी खोल्ने भयौँ, ल अब जानु पर्यो अगाडि बढेर भन्नुभयो भयो। अब के चाहिँ भन्ने त्यहाँदेखि त? अनि केही भन्ने कुरो छ, बोल्ने कुरो छ त्यसपछि?
ल बर्बाद भएछ यार, त्यसो भए त मैले केही बोलिनँ, I'm sorry. त्यसो भए
कुरो त्यसो पो त। हिजो सर्लक्क बस्ने बित्तिकै ल पार्टी चाहिँ खोल्ने भयो, ल अझै भाइ अब के गर्ने, अब बढ्नु पर्यो अगाडि, अब कहाँ हो के हो, कुद्नु पर्यो, हिँड्न पर्यो पो भन्यो दाइले। त्यसपछि अब के चाहिँ गर्ने, कहाँ कहाँ के के कसो हो दाइ, मैले मेलो पाएन, मेसो पाएन मैले भनेको। अब मेसो पाउँछ, अब राम्रोसँग मेसो पाउँछ। अब बालेनका टिमले सबैले हामीलाई नै सपोर्ट गर्ने भयो, यसो गर्ने भयो, उसो गर्ने भयो, कहाँ त्यस्तो हुन्छ दाइ? अनि यो त राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकचोटि कुरा गर्नु पर्यो दाइ, उहाँहरूसँग मर्ज गर्ने भन्यो पर्यो भनेको। अनि कहाँ अब उता मर्ज गर्ने, अब म एक्लै जाने कुरा भएन, टिम जाने कुरा हो। अब टिममा अब कसरी त्यहाँ एडजस्ट गर्छ त, एडजस्ट पनि त्यहाँ हुने कुरा पनि भएन। अब फेरि उहाँहरू छलफलको कार्यक्रम अगाडि गराउनुहुन्छ, 7 चोटि मिटिङ बस्यो, 7 चोटिमा 7वटा कुरा गर्यो, के कुराको विश्वास गर्ने के कुराको नगर्ने त अब खोइ त भन्छ।
नखाउ भने दिनभरिको आहार, खाउँ भने कान्छा बाउको अनुहार, त्यसका आजको कत्तो
हो कसम, हिजो म 11:30 बजी, 11:30 बजी त यहाँ आएको होला म घरमा दाइलाई भेटेर। आज मेरो भिडियोहरू सबै मैले हालेको थिएँ हिजोको, हेर न यहाँ म तिमीलाई, तिमी मेरो फेसबुकतिर छैन कि, मैले त्यहाँ हाल्नु पनि हालेको थिएँ होइन। अनि बब्लु
मिल्छ भन्दै थिएँ, अघि भन्दै हुनुहुन्थ्यो अघि त्यहाँ।
What the hell, man?
उसले मलाई सबै भनिसक्यो, तपाईँको बारेमा सबै भनिसक्यो होइन।
तिमीलाई मैले म त कहिले ढाँट्दिनँ, तिमीलाई थाहा छ त मेरो ढाँट्ने बानी छैन, जे छ त्यही। यो मेरो फेसबुकमा मैले हालेको छु त हिजोकै कुलमान दाई, त्यसपछि बब्लु गुप्ता पनि थियो, अरू अरू पनि थियो। यसरी राति यो मेरो 11:30 बजेको फोटो यी। अब म के भन्ने त भाइ? अब हेर त यहाँ मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछाने प्रतिशोध भयो भनेर 2 वर्षदेखि बौलाएर हिँडेको मान्छे मै हो, 1.5 वर्ष भयो होला ठ्याक्कै है दिनेश भाइ। म राष्ट्रिय स्वतन्त्र पार्टीको रवि दाईको कुरा गर्दै आएको, म ठ्याक्कै कार्तिक 2 गते भनेपछि अहिले कार्तिक 1 वर्ष यति यहाँसम्म आयो। ल नन स्टप बोलेर हिँडेको मान्छे सबैले मलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झोले हो, रविको झोले भन्न थालिसकेको थियो अहिले लाइभमा क्या। अझै शेष को रहेछ अब बिस्तारै बुझ्छ नि तिनीहरूले। मलाई कुनै म अवसरवादी हो र
र दिनेश साउद बोल्दैनन्, किन बोल्दैन भने एउटा लाइभमा गएसँगै एक वचन नबोलिकन झरेर आए, यति चित्त दुखाएको।
होइन?
त्यहाँ फेरि कस्तो भने
हाम्रो दिनेश दाईको पिर छ, दिनेश र मेरो कुरा हुन्छ, प्राइभेट कुरा हुन्छ।
यस्तो थियो त्यहाँ सुन्नु न, रासोपाको र राजावादीको दुईटाको कानुन विद्यार्थीको लाइभ थियो, तर बोल्नु होला भन्ने आशा राखेको बोल्दै नबोली झर्नु भयो।
कहाँ कुन ठाउँमा हो?
कुन त अहिले कहाँ जानु भएको त्यही ठाउँबाट।
ए हाम्रो के अरे उहाँ के अरे हाम्रो के मेम रे दाइ, उहाँ म बिजी भए माधुरी मेमकोमा हो।
ए माधुरी
म बिजी थिएँ कि त्यहाँ बेला माथि चढेको थिएँ, त्यो ठ्याक्कै नेटले गर्दा झरेँ म। पछि चाहिँ हरिदाइले मलाई वाट्सएप नम्बर पठाउनु भयो, अनि वाट्सएपमा
यस्तो सान्दर्भिक चाहिँ त्यहाँ बस भएको थियो कि छोडिदिनुहोस्,
होइन त्यहाँ
होइन, हाम्रो माधुरीजी एकदम विज्ञ हुनुहुन्छ के, माधुरीजी विज्ञ हुनुहुन्छ, एकदमै कानुनी विद्यार्थी पनि हुनुहुन्छ
यति राम्रो क्या। माकुरीलाई फलो ब्याक हान्ने अर्को आयो, कहाँको माकुरी, माकुरीलाई पनि जित्ने खालको कोही बोल्न आएन क्या।
हो।
एमाले कांग्रेस माओवादी त्यहाँ जति पनि छन् उ गरेका कोही बोल्ने शब्दै छैन त, सबैलाई क्या समग्र सम्मानका साथ।
होइन होइन, म चाहिँ त्यसरी झरेको होइन कि म चाहिँ बिजी भएर झरेको हो, त्यस्तो होइन।
तपाईँले झर्नुभन्दा अगाडि जहिले पनि कमेन्ट गरेर म अहिले बिजी भएँ, मेरो नेटवर्कले काम गरेन भनेर हरेक कमेन्ट गरेर मात्रै तपाईँ झर्नुहुन्छ, आज चाहिँ किन झर्नु त्यो चाहिँ चाहियो क्या क्वेसन।
माथि चढेको कति मिनट भएको थियो ल भन्नुहोस् त, म माथि चढेको
तपाईँ करिब करिब 10 मिनट जति बसेर झर्नुभयो।
राम राम 10 मिनट नभन नि यार, झुट बोल्नु न।
होइन, म घडी हेरेँ हेरेको छु यहाँ कति बेरमा के के जवाफ दिन्छन् भनेर, मेरो कामै त्यहाँ चाहिँ टाइम हेर्ने।
होइन त्यस्तो होइन, मैले हरिदाईसँग तलबाट कमेन्ट पछि पुनः म काम सकेर गएर अनि हरिदाईसँग कुरा गरेर हरिदाईले मलाई वाट्सएप नम्बर पठाएर अनि हरिदाईलाई वाट्सएपमा जोडेर अनि उहाँसँग पछि कुरा गरौँला है त, म बिजी छु भनेर मैले म्यासेज छोडेको छु। हरिदाई पछि आएन, म भनिदिउँला यही है। ल ठिकै छ, अब यो कुराकानी यस्तै छ दाइ होइन। अब अलिकति यहाँ साथीहरूले चाहिँ के भन्छ नि, एउटा पहिला कुनै गोर्खापत्रले न्युज छाप्यो भने त्यस पछाडि यो अनलाइन मिडियाहरूले अरू अरू अरूले छाप्दै छाप्दै ल्याउँछ भने जस्तै म नि एउटा तपाईँकै सुन्नु न
मैले चाहिँ क्या दिनेश सर के भन्न आँटेँ भने अब यो देश यो पाराले साह्रै भद्रगोल हुने भयो।
होइन, तपाईँको कुरा नि म बुझिरहेको छु, तपाईँलाई राजा चाहियो, पाउनु चाहिँ एकछिन पछि आउँला कि त्यहाँनिर आउँला।
राजा होइन, अहिले मैले धेरै अर्कै सोचिसकेँ, छोडिदिनुहोस्। राजा सुन्नु न सुन्नु, राजा रवि केपी सेरे प्रचण्ड र सबैलाई एकै ठाउँमा बोलाएर लहर थुन्ने र तिमीहरू भित्र गएर मिलेर आउने भए आऊ, नत्र तिमीहरूलाई यहीँ सिद्ध्याउने भनेर चाहिँ सेनाले भन्नुपर्ने अवस्था आइसक्यो जस्तो लाग्छ मलाई चाहिँ, रिस उठेर क्या।
अनि सुन्नु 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 यहाँ एकछिन म तपाईँको कुरा अहिले मैले त्यो राजनीति कुरा गर्नै खोजेँ होइन क्या। ल यहाँ मैले चाहिँ अजय दाईको विषयमा कुरा गर्न लागेको, ठिक छ, त्यो के पछि गर्ला, मलाई त्यो यो राजनीतिको तनावै हटिसक्यो।
हाम्रो एकजना काजी साहबले यहाँ कहाँ हो, सिन्धुपाल्चोकतिरबाट हो कि कहाँबाट काजी साहबले भन्नुभएको छ अझ यस्तै वडा अध्यक्ष लिसोङको पाखर गाउँपालिकाको वडा नम्बर 5 को वडा उठेर चुनाव भन्नुभएको छ। के हो त्यो? म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट सिँगै उठ्ने कि काठमाडौँबाट उठ्ने? मेरो घर चाहिँ भक्तपुरमा पनि छ, काठमाडौँ जिल्लामा पनि छ, सिन्धुपाल्चोक जिल्लामा पनि छ ब्रदर होइन। तपाईँलाई थाहा रहन्छ म कुन जिल्लाबाट उठ्ने, सिन्धुपाल्चोक जिल्लाबाट उठौँ कि काठमाडौँको भक्तपुरबाट, के अरे काठमाडौँ जिल्लाबाट उठौँ कि भक्तपुरबाट जिल्लाबाट उठौँ? कन्फ्युज भएर बसिराखेको छु, सल्लाह दिनु होला है साथीहरू।
ल नमस्कार। अब म चाहिँ यो राजनीति बहस नै मेरो चाहिँ इन्डिङ पोइन्ट भइसक्यो जस्तो।